नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, शासन व्यवस्था जतिसुकै परिवर्तन भए पनि मानिसका आधारभूत आवश्यकताहरू सधैँ उत्तिकै रहिरहन्छन्। काठमाडौँ उपत्यकाको सन्दर्भमा कुरा गर्ने हो भने यहाँको खानेपानी व्यवस्थापन हरेक समयको समस्या बनेको छ। तर मेलम्ची खानेपानी आयोजना सम्पन्न भएपछि काठमाडौँ उपत्यकामा भइरहेको पानीको अभाव पूर्ण रूपमा नियन्त्रण हुने अर्थात् समाधान हुने अपेक्षा गरिएको छ। आज हामी यसको वितरण प्रणालीको काम कहाँ पुगेको छ विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सडक खन्छ, बिगार्छ, फेरि बनाइदिँदैन। त्यसैले नागरिकको जीवन शास्तिमा परिणत भयो भन्ने पनि छ।
अझ व्यस्त सहरमा त अझ हामी राति काम गर्छौँ, दिउँसो पनि गर्दैनौँ। 8-10 ठाउँमा राति काम गरिरहेको छौँ, केही समय लाग्छ। जस्तो अब प्रत्येक 15-20 मिटर आज गऱ्यो, भोलिपल्ट 20 मिटर मात्रै त ब्ल्याक टप गर्न त कोही निर्माण व्यवसाय त आउँदैन, त्यो अलिकति भनौँ त्यो बिटुमेन त्यो ऊ पनि तयार हुँदैन।
कतिन्जेलसम्म चलिरहन्छ, कतिन्जेलसम्म सडक खनिरहने काम भइरहन्छ?
अब हामीले मुख्य सडक खन्न जम्मा 11 किलोमिटर मात्र बाँकी छ।
यहाँहरू प्रक्रियामा हुनुहुन्छ। 50 करोड लिटर तरल फोहोर निस्किन्छ, 10 करोड लिटर यहाँले प्रशोधन गर्नुभयो भने बाँकी 40 करोड लिटरले त तपाईँको प्रशोधन भएको पानीलाई पनि फेरि दूषित बनाउने भयो नि।
10 करोड लिटर जति चाहिँ गर्दै जाने र अन्य जुन आउँछ 40 करोड लिटर होस् जति होस्, 10 करोड लिटरभन्दा बढीका चाहिँ अलि तल लगेर फुकना पारी चाहिँ फाल्ने चाहिँ व्यवस्था गर्ने।
त्यसो भए खानेपानी वितरण प्रणालीका कामहरू गरिरहँदा यसले समाज व्यवस्थापनका अन्तर्पक्षहरूमा समेत प्रभाव पारेको टिप्पणीहरू चलिरहेको छ। निर्माण सम्पन्न हुनु एकातर्फको आवश्यकता हो, अर्कोतर्फ यसबाट हुन सक्ने असर कम गर्नु पनि अहिलेको आवश्यकता बनेको छ। यिनै विभिन्न विषयहरू आजको हाम्रो कुराकानीको केन्द्रीय विषय रहनेछन्। कुराकानीका लागि हामीसँग काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना प्रमुख तिरेश प्रसाद खत्री हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले वितरण प्रणाली, थोक वितरण प्रणालीका लागि जे काम गरिरहेको छ, यो कामसँग राष्ट्रिय अन्तर्राष्ट्रिय टिप्पणीहरू पनि जोडिएर आए नि पछिल्लो समयमा, ती टिप्पणीहरूलाई कति आवश्यक ठान्नुहुन्छ?
अब जुन हिसाबले अहिले काम भइरहेको छ, एक हिसाब म्यासिभ काम भइरहेको छ मेलम्चीकै सन्दर्भमा, मेलम्चीको यो डिस्ट्रिब्युसन नेटवर्क इम्प्रुभमेन्टको वितरण प्रणाली, थोक वितरण प्रणाली, अब त्यसले गर्दा अब जुन टिका टिप्पणीहरू यहाँले भन्न खोज्नुभएको जो वायु प्रदूषण छ, धुलो उड्यो अथवा जनमानसमा पब्लिकमा अलि नकारात्मक स्वास्थ्यमा पनि प्रभाव पार्यो भन्ने जुन वातावरणमा पनि नकारात्मक असर पर्यो भन्ने जुन छ त्यो के हदसम्म ठिक छ। तर त्यस सँगसँगै हामीले अब यो म्यासिभ रूपमा काम गर्ने क्रममा त्यस्तो देखिनु स्वाभाविक पनि हो। त त्यसलाई न्यूनीकरण गर्दै लगी पनि रहेका छौँ। त्यसका न्यूनीकरणका विभिन्न उपायहरू अवलम्बन पनि गर्दैछौँ।
पूर्वाधार निर्माण गर्ने क्रममा उत्पन्न भएको वायु प्रदूषण नियन्त्रण गर्ने विधि अपनाएर मात्रै काम गर्नु भनेर सर्वोच्च अदालतले आदेशसम्म दिनुपर्ने अवस्था आयो। यसो हुनुमा अर्थात् काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा बढिरहनुमा आयोजना कार्यान्वयन निर्देशनालय गरेका कामलाई चाहिँ कति योगदान, भनेको यो कामको कति योगदान छ जस्तो यहाँलाई लाग्छ?
एउटा त यसको जुन भ्यालीको सेप छ, बाउल सेप, त्यसले पनि अलिकति थप ऊ पुर्याएको छ प्रदूषण हुनुमा। र अब हाम्रो कन्ट्रिब्युसन कति छ अथवा यसमा हामी कति जिम्मेवार छौँ यो वायु प्रदूषणमा भन्नुपर्दा अब अहिले मेलम्चीको काम एकदम तीव्र गतिमा बढेको हुनाले सबले मेलम्ची देखे, तर हामीले भन्नुपर्दाखेरि हामीसँग 15%, हामीले चाहिँ 15%भन्दा बढी प्रदूषण गरेका छैनौँ। हामीसँग डाटाहरू पनि छन्। हामीले काम नगरेका स्थानहरूमा, हामीले काम गरेका स्थानहरूमा, हामीले गरेका काम गर्ने स्थानहरूको पूर्व र पछि भनौँ त्यो काम गर्नुभन्दा पहिलाको स्थिति के थियो वायु प्रदूषणको र त्यसपछि के छ, गर्ने क्रममा के छ भनेर हामीले आँकडा लिएछौँ। त्यसलाई गर्नु पूर्व र गरेपछिको अथवा गर्ने क्रममा त्यस्तै तात्विक भिन्नता कुनैमा पनि छैन। हामी त डाटा समेत हामीसँग छ।
प्रदूषणका कोणबाट,
प्रदूषण कोणबाट त डाटा लिएछ, मोनिटरिङ गर्ने अनुगमन, किनकि मेलम्चीले अलिकति दोषारोपण त नभन्नु, सबको चासो आयो। त्यसैले हामीले पनि कति उसमा छौँ भन्दाखेरि हामीले गरेका स्थानहरूमा मैले भन्न खोजेको र त्यसभन्दा पहिला के थियो, गर्ने क्रममा के भयो, कति धुलो प्रदूषण भयो, वायु प्रदूषण भयो र पछि के छ भनेर हामीले त्यो डाटा नै हामीहरू।
खानेपानी लिमिटेडले काम गरिरहँदाखेरि थोक वितरण प्रणालीको सुधार गर्ने क्रममा यहाँहरू माथि लागेका टिप्पणीहरूमध्ये अर्को महत्त्वपूर्ण टिप्पणी भनेको चाहिँ सडक खन्छ, बिगार्छ, फेरि बनाइदिँदैन, त्यसैले नागरिकको जीवन शास्तिमा परिणत भयो भन्ने पनि छ। यहाँहरूले भत्काएका सडकहरू तत्काल निर्माण गर्नका लागि अथवा त्यसलाई चाहिँ पुनर्निर्माण भनौँ न, पुनर्स्थापना गर्नका लागि समस्या के हो?
भ्याएसम्म चाहिँ मुख्य व्यस्त सडकहरू नखनेर खुला स्थानमा चाहिँ पाइप गाड्दैछौँ। उदाहरणको लागि टुडेखेलको भित्र एरिया, रत्नपार्क एरिया, त्यो त्रिभुवन विमानस्थलको एरिया, नारायणहिटी सङ्ग्रहालय लगायत भित्रभित्र लगिरहेका छौँ। अब अरू बाटो नखनिकन उपाय नहुने विकल्प नभएका स्थानमा बाटो खन्दैछौँ। तर के छ भनेपछि हामीले बाटो खनेपछि तत्कालै अझ व्यस्त सडकमा त अझ हामी राति काम गर्छौँ, दिउँसो पनि गर्दैनौँ। 8-10 ठाउँमा राति काम गरिरहेका छौँ। राति पनि 9 बजी 10 बजीदेखि मात्रै काम गर्न हामीलाई अलाउ छ ट्राफिक पुलिसबाट, अनि 3-4 बजीसम्म चाहिँ हामी मात्रै गर्छौँ। त्यस राति काम गरेको काम 15-20 मिटर जति खोदेर पाइप राखिन्छ, भोलिपल्ट चाहिँ गाडी चल्न सक्ने अवस्थामा पुर्याउँछौँ तत्कालै भोलिपल्ट बिहानसम्म। अब त्यसपछि पुनर्स्थापन गर्ने अथवा ब्ल्याक टपिङ गर्ने काम चाहिँ केही समय लाग्छ। जस्तो अब प्रत्येक 15-20 मिटरमा आज गऱ्यो, भोलिपल्ट 20 मिटर मात्रै त ब्ल्याक टप गर्न त कोही निर्माण व्यवसाय त आउँदैन, त्यो अलिकति भनौँ त्यो बिटुमेन त्यो पनि तयार हुँदैन। कम्तीमा पनि 300 मिटरको स्ट्रेच चाहिन्छ त्यो बिटुमेन, त्यो एउटा जुन ट्रकमा उनीहरू ल्याउँछन् त्यो 300 मिटरको स्ट्रेच नभइकन चाहिँ बिटुमेन तयार हुँदैन अथवा निर्माण व्यवसायलाई पनि फाइदा हुँदैन। त्यसैले 300 मिटरको स्ट्रेच हुनासाथ हामी उ गर्छौँ। अहिले पनि देख्नुभयो होला, म अहिले पनि जस्तो लैनचौर लाजिम्पाटको बाटो सडक विभागको समन्वयमा सडक विभागले उ गरिसकेको छ, हामीले खनेको बाटो सडक विभागसँग हाम्रो समझदारी छ, त्यो अनुसार भइसकेको छ, कालोपत्री भइसकेको छ। त्यस्तै तिनकुनेदेखि माइती घर पनि भइसकेको, तिनकुने त्यो त्रिभुवन विमानस्थल त्यतातिर पनि भइरहेको छ, चाबेल गौशाला मित्र पार्कतिर पनि भइसकेको छ, गर्ने क्रममा छौँ। केही समय अगाडि अलिकति हिउँदको मौसमले टेम्परेचर मेन्टेन गर्न नसकेकोले अलिकति गर्न सकिएको थिएन, तर अहिले हामीले यो जुन सर्वसाधारणलाई, पैदल यात्रीलाई अथवा सवारी साधनलाई जुन प्रभाव पर्न गयो अथवा असुविधा हुन गयो, त्यसलाई विचार गरेर हामीले अहिले खन्ने काम अथवा पाइप ल्याउने काममा अलिकति स्लो डाउन गरेर त्यो प्रोग्रेसलाई अलिकति घटाएर भए पनि पुनर्स्थापन गर्ने काम चाहिँ म बढी जोड दिएको छु।
यो चाहिँ मूल सडकको कुरा भयो, सहायक सडकहरू पनि छन् र अन्य गल्लीहरू पनि छन्। यता सहायक सडक र गल्लीहरूकोतिरको काम चाहिँ कस्तो भएको छ? किनभने बाहिरतिर चाहिँ सबैको चासो भयो, ब्ल्याकटप पनि भयो, भित्रतिर आवाजहरू पनि अलिक कम छन्, नागरिकहरूले त्यति धेरै चाहिँ यस्तो भयो समस्या भयो भनेर भन्दैनन्, त्यो भएर त्यतातिरको काम चाहिँ अलिकति पछाडि परेको हो कि अथवा चाहिँ कालोपत्री गर्ने अथवा त्यहाँ चाहिँ पुनर्स्थापना गर्ने काम अलिक पछाडि परेको हो कि भन्ने पनि छ।
अब अहिले प्राथमिकता क्रममा प्रायोरिटी चाहिँ हुनसक्छ, मुख्य सडकमा हाम्रो गएको हुनसक्छ होइन, तर त्यो नभनेर हामी त्यो भित्रका सडकहरू, भित्री सडकहरूमा गरेका छैनौँ भन्ने छैन कि हामीले अलग्गै निर्माण व्यवसाय चाहिँ छनौट गरिसकेका छौँ। काठमाडौँ महानगरपालिकाको समन्वयमा काठमाडौँ महानगरपालिका अन्तर्गतका सडकहरू चाहिँ को लागि कालोपत्री गर्ने अथवा पुनर्स्थापन गर्नको लागि अलग्गै निर्माण व्यवसाय हामीले छनौट गरिसकेका छौँ। उसले पनि कार्य सुरु गरिसकेको छ। उदाहरणको लागि कोटेश्वर, अब कोटेश्वर पनि मेन रोडमा छैन, भित्र छ, त्यहाँ पनि उसले चाहिँ ब्ल्याक टपिङ काम चाहिँ सुरु गरिसकेको छ। त्यस्तै अन्य स्थानहरूमा पनि गर्दैछ।
यहाँहरूले खन्न सुरु गरेको कति दिन पछाडि त्यसलाई पुनर्स्थापना गर्नुहुन्छ, त्यस्तो के योजना बनाउनु भएको छ?
खनेको तुरुन्तै पुर्ने काम चाहिँ, ब्याकफिलिङ काम चाहिँ तुरुन्तै गर्छौँ, त्यही दिनभित्रमा, बढीमा भोलिपल्टसम्म गर्छौँ। ब्याकफिलिङ गरेर गाडी चाहिँ अब चल्न सक्ने अवस्था अथवा पैदल या त हिँड्न सक्ने अवस्था पुर्याउँछौँ। तर कालोपत्रे गर्ने हकमा मैले अघि पनि निवेदन गरे जस्तो, किन 300-400 मिटर नभइकन त्यो ट्याङ्कर नै आउँदैन, बिटुमेन आउँदै आउँदैन।
गर्न गाह्रो हुन्छ,
निर्माण व्यवसायले
त्यसको पनि फिजिबिलिटी हेर्नु पर्यो, त्यसको चाहिँ सम्भाव्यता हेर्नु पर्यो, त्यो एकातिरको कुरा छँदैछ। यो काम चाहिँ निरन्तर गरिराख्नु भएको छ, वर्षौँदेखि चलिरहेको छ भनौँ न, केही वर्षदेखि चलिरहेको छ। अब यो कतिन्जेलसम्म चलिरहन्छ, कतिन्जेलसम्म सडक खनिरहने काम भइरहन्छ, यहाँहरूको योजनामा कहिलेसम्ममा सिद्ध्याउनुहुन्छ?
हाम्रो योजना त्यो केही वर्षदेखि सडक खनेको थिएनौँ हामीले। सडक खन्ने तीव्रता आएको चाहिँ यही सडक विभागको सहमति प्राप्त भएपछि।
त्यो चाहिँ मूल सडकको कुरा भयो, भित्री सडकहरू वितरण प्रणालीमा त काम गर्दै हुनुहुन्थ्यो नि यहाँहरूले।
त्यो पनि थिएन। जस्तो काठमाडौँ महानगरपालिकासँग फागुनमा सहमति भयो, गत फागुनमा, यो फागुन होइन गत फागुनमा। त्यस्तै सडक विभागसँग असारमा सहमति भयो, ललितपुर अहिले महानगरपालिकासँग पनि चैततिर सहमति भयो, त्यसपछि काममा तीव्रता आएको हो। त्यो फेरि त्यसपछि लगत्तै बर्सातको सिजनले पनि काम हुन पाएन, दसैँ आसपास दसैँको लगत्तै चाहिँ काममा तीव्रता आएको हो। अब त्यसपछि मात्रै खन्यो र त्यसपछि कालो पत्रे गर्ने काम चाहिँ यो हिउँदपछि फागुनको पहिलो हप्तादेखि मात्रै अलिकति तीव्रता आएको छ। त्योभन्दा अगाडि चाहिँ कालो पत्रे गर्ने काम हामीले गरेका थिएनौँ।
खन्ने काम कहिले सिद्ध्याउनुहुन्छ सहरभित्र?
हो, त्यसमा अब हाम्रो कार्ययोजना जेठसम्म, अब हामीले मुख्य सडक खन्न जम्मा 11 किलोमिटर मात्र बाँकी छ। यो एउटा थापाथलीदेखि एकान्त कुना, महाराजगञ्ज चोकदेखि यो पानीपोखरी, अनि गौशालादेखि यो रातो पुल, गौशालादेखि चाबेल लगायतका गरेर जम्मा 11 किलोमिटर मात्र मुख्य सडकहरू खन्न बाँकी छ। तिनीहरू हामी मासिक चाहिँ मुख्य सडकहरू महिनाको 4-5 किलोमिटरमा गइराखेका छौँ। त्यो हिसाबले 2-2.5 महिनामा हाम्रो कार्ययोजना जेठ मसान्तसम्म भनेको मतलब आगामी बर्सात आउनु अगावै खन्ने र त्यो खनिएका स्थानहरूमा बाटोहरूमा
भनेपछि यसरी बुझ्नु पर्यो, यो जुन आर्थिक वर्ष चलिरहेको छ यो आर्थिक वर्षको समाप्तसँगै काठमाडौँ उपत्यकाका सडकहरू, खास गरिकन महानगरपालिका क्षेत्र, ललितपुर महानगरपालिका क्षेत्रभित्रका सडकहरूमा पूर्ववत अवस्थामा यात्रुहरू गुड्न पाउँछन्, सवारी साधनहरू गुड्न पाउँछन्। यहाँहरूको योजना त्यस्तो।
अधिकांश स्थानहरूमा। फेरि यसो पनि यसरी पनि बुझ्नु पर्ला, अहिले हामीले गरिराखेको जति ट्रेन्च खनेछौँ त्यो मात्रै गर्छौँ, त्यति मात्रै ब्ल्याकटप गर्छौँ। मैले भन्नु जस्तो 2 मिटर खनिएको छ भने 2 मिटरको चौडा त्यो स्ट्रेच मात्रै गर्छौँ। तर अब सिस्टम मेलम्चीको पानी आइसकेपछि असोजमा मेलम्चीको पानी आएर त्यो पुरा सिस्टम प्रणाली नै टेस्ट भइसकेपछि त्यसलाई पुरै ब्ल्याक पुरै चौडाइ नै फेरि एक ओभरले गरेर फेरि चाहिँ ओभरले गर्छ।
ब्ल्याकटप गर्ने काम चाहिँ दुई चरणमा हुन्छ।
दुई चरण, एउटा अस्थायी त नभनौँ, त्यसलाई निकाल्दैन,
स्ट्रेचमा मात्रै हुन्छ सुरुवातमा, जुन जुन ठाउँमा खनेको छ त्यसको धुलो नउडोस् भनेर त्यसलाई छोप्ने काम हुन्छ एकपटक, अनि पुरा टेस्ट भइसक्यो, परीक्षण भइसके पछाडि, परीक्षण सिद्ध भइसके पछाडि चाहिँ त्यसलाई पुरै चाहिँ कालो पत्रे
पुरै चौडाइ बाटोको पुरै चौडाइ गर्दैन।
अहिले यहाँहरूले थोक वितरणका लागि काम गरिराख्नु भएको छ। मेलम्चीको पानी आइसके पछाडि त्यसलाई भण्डारण गर्ने ठाउँ पनि त बनाउनु पर्ला नि, त्यो चाहिँ कहाँ पुगेको छ काम?
पानी पोखरीहरू चाहिँ जस्तो काठमाडौँको रिङ रोडभित्रको एरियाको लागि हामीले रिङ रोड वरिपरि 6वटा ठाउँमा पानी पोखरी निर्माण गर्दैछौँ। आरुबारी, महाकाल, बाँसबारी, बालाजु, पानी पोखरी र खुमलटारमा। र आरुबारीको काम चाहिँ भर्खरै सुरु भएको छ, 10-20% काम भएको छ भने अरू 5वटा स्थानमा लगभग सम्पन्न प्राय भइसकेको छ। र टोटल क्यापेसिटी 50,000 क्युबिक मिटर क्षमताका चाहिँ
ट्याङ्कीहरू निर्माण भइसकेका छन्,
निर्माण सम्पन्न प्राय भइसकेको छ।
भनेको अब त्यो चाहिँ पानी ल्याएर त्यसलाई भण्डारण गर्नका लागि उपयुक्त भइसकेका छन्।
भण्डार पनि टेस्टिङ गर्न पनि पानी नभए त सकिँदैन, त्यो टेस्टिङ पनि मेलम्चीकै पानी आउनु पर्यो।
त्यो सँगसँगै यहाँहरूले चाहिँ लिक्विड वेस्ट ट्रिटमेन्टका लागि पनि काम गरिराख्नु भएको छ नि, त्यो काम चाहिँ कहाँ पुग्यो?
वेस्ट वाटर ट्रिटमेन्टको काम पनि गर्दैछौँ। यसमा हामीले विशेष त अब जस्तो मेलम्चीको पानी 51 करोड र अहिले भइरहेको 10 करोड गर्दाखेरि 61 करोड आयो भने अब त्यसको फोहोर मैला नर्मली 80% हुन्छ भने 8 48 भने 50 करोड जति फोहोर निस्कन्छ, फोहोर पानी निस्कन्छ।
61 करोड।
त्यो हिसाबले हामीलाई 50 करोड लिटरका प्रशोधनशालाहरू अथवा 500 MLD प्रतिदिन चाहिँ त्यति ट्रिट गर्न सक्ने, प्रशोधन गर्न सक्ने प्रशोधन केन्द्रहरू जरुरत पर्छन्। र अहिले चाहिँ हामीले गुहेश्वरीमा अहिले भइरहेको एउटा र त्यतिकै क्षमताको अर्को बनाउँदैछौँ, 16.2 MLD million litres per डेको एउटा अहिले विद्यमान छ, त्यसलाई पनि अपग्रेड गर्छौँ। र त्यसपछि अर्को पनि बन्दैछ, निर्माण सुरु भइसकेको छ भने सल्लाघारी, कोडकु र धोबीघाटमा लगभग 73 मिलियन लिटर्स पर डेको क्षमताका प्रशोधन केन्द्रहरू बनाउन हामीले निर्माण व्यवसायीसँग सम्झौता गरिसकेका छौँ। र यसको निर्माण भनौँ के छ भने डिबिओ भन्छ, डिजाइन पनि निर्माण व्यवसायले गर्ने, उसले बनाउने पनि र 5 वर्षसम्मको लागि उसले अपरेट गर्ने, त्यसपछि हामीलाई ह्यान्डओभर गर्ने, त्यो चाहिँ निर्माण व्यवसायसँग सम्झौता भइसकेको छ।
सम्झौता भइसकेको छ, त्यो काम पनि सुरुवात भइसक्यो। भनेपछि हामीले दुईटा आयोजनाहरूलाई उत्तिकै महत्त्वका साथ र उत्तिकै प्रायोरिटी दिएर हेर्नुपर्ने अवस्था छ। एउटा चाहिँ काठमाडौँ उपत्यकामा पानी कसरी आउँछ, त्यो वितरण कसरी हुन्छ र वितरण भइसकेको पानी उपभोक्ताले प्रयोग गरिसके पछाडि निस्किएको जुन चाहिँ तरल फोहोर छ, लिक्विड वेस्ट छ, त्यो कसरी प्रशोधन हुन्छ र फेरि भनौँ न नदीमा कसरी जान्छ अथवा चाहिँ त्यो जमिनमा कसरी जान्छ भन्ने खालको कुरा चाहिँ महत्त्वका साथ हेरिएको छ। अहिले काठमाडौँ उपत्यकामा आउने पानीको वितरण प्रणालीको मात्रै कुरा बढी हुन्छ।
खासमा यत्तिको महत्त्वपूर्ण कुरा यो चाहिँ लिक्विड वेस्ट ट्रिटमेन्टका लागि विगतको अभ्यासहरूलाई चाहिँ कसरी सिकाइको रूपमा हेर्नु भएको छ? किनभने करिब 34 सालतिर सुनरी घाटमा त त्यत्तिकै ठुलो भनौँ न परिणाममा पानी प्रशोधन गर्ने शालाहरू त बनाइएका थिए, तर तिनीहरू प्रयोगमा आउन सकेनन्। कतै यस्तै समस्यामा पो पर्छ कि भन्ने खालका आशंकाहरू पनि छन् नि कहीँ कतै।
हो नै, पुराना अनुभवहरू अथवा लेसन लर्न अनुसार के हामीले चाहिँ डिजाइन पनि गरेका छौँ। त्यसअनुसार डिजाइन मात्रै होइन कि त्यसको अपरेसन एन्ड मेन्टेनेन्स, मर्मत समार सञ्चालनमा पनि ध्यान दिएका छौँ होइन। त्यसैले मैले अघि निवेदन गरेँ जस्तो गुहेश्वरीको हकमा निर्माण गर्नुको साथै त्यो निर्माण व्यवसायलाई 10 वर्षसम्म उसैले नै मर्मत समार सञ्चालन गर्ने पनि व्यवस्था गरेको छ। त्यसैले अनि त्यो बिचमा पनि अब अहिलेका जुन हामीले ट्रिटमेन्ट प्लान्टहरू बनाइरहेको छ त्यो एकदम एडभान्स सिस्टमका छन्, एकदम नयाँ किसिमका जुन कभर्ड गन्ध नआउने किसिमका एकदम इन्भाइरोमेन्टल फ्रेन्डली किसिमका छन्। त्यसैले त्यो नयाँ कन्ट्र्याक्टरले पनि त्यो बिचमा चाहिँ 10 वर्ष अपरेट पनि गर्छ, तर होइन अपरेट गर्छ मैले
अपरेट गर्छ। यसलाई सकारात्मक, हाम्रो चाहिँ सकारात्मक शर्तका रूपमा लियौँ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सरकारले नै गरेका कामहरू पनि त विफल भएका छन्। भनेपछि भोलि निर्माण पक्ष यदि ऊ विफल भयो भनेदेखि हाम्रो अथवा सरकारको दायित्व चाहिँ के हुन्छ भन्ने कुराहरूलाई पनि त एनालाइसिस गर्नुभयो होला नि, विश्लेषण गर्नुभयो होला नि।
होइन, अब निर्माण व्यवसाय विफलै हुन्छ त भन्नुभयो भने त्यसैले मैले के भन्न खोजेँ भने त्यो उसले चाहिँ सञ्चालन गर्दाखेरि हाम्रा नेपाल सरकारका अथवा केयुकेएलका काठमाडौँ महानगरपालिका उहाँलाई पनि ट्रेनिङ गर्दै जान्छ कि उसले अन the job training जस्तो पनि त्यहाँ चाहिँ सिकाउने हिसाबले पनि यसै तालिम पनि दिँदै पनि गर्छ उसले र काम पनि गर्दै सिक्ने अवस्था पनि आउँछ, सिक्ने पनि जान सकिन्छ।
50 करोड लिटर दैनिक पानी प्रशोधन गर्ने भनेको चाहिँ कस्ट इफिसियन्सीका हिसाबले पनि निकै भनौँ न महँगो खालको प्रविधि हो नि त यो।
महँगो, तर अहिले चाहिँ बनिराखेको केवल 20% मात्रै, 10 करोड मात्रै हुन्छ पैसाको अभावले। अहिले जस्तो मैले नाम लिएँ नि गुहेश्वरी, धोबीघाट, कोटकु, सल्लाघारीमा सब गरेर केवल 10 करोड लिटर मात्रै हामी चाहिँ प्रशोधन गर्न सक्छौँ। अझ 40 करोड लिटरको लागि जग्गा छ, उपलब्ध छ। जग्गा भनौँ त खोकनामा सेकेन्ड फेज थर्ड फेज छ धोबीघाटमा, र खोकनामा पनि जग्गा अधिग्रहणको गरिरहेका छौँ।
यहाँहरू प्रक्रियामा हुनुहुन्छ। 50 करोड लिटर तरल फोहोर निस्किन्छ, 10 करोड लिटर यहाँहरूले प्रशोधन गर्नुभयो भने बाँकी 40 करोड लिटरले त तपाईँको चाहिँ प्रशोधन भएको पानीलाई पनि फेरि दूषित बनाउने भयो नि।
अहिले त यसो गरेको छौँ, सिधै बागमतीमा यहीँ नखसालिकन त्यो बिचमा बागमती, धोबी खोला, हनुमन्ते, मनोहरामा इन्टरसेप्टर लाइनहरू जस्तो बिचमै चाहिँ उ गरेको छ। त्यो फोहोरहरू चाहिँ नदीमा नखसालिकन बिचमा ह्युम पाइपहरू राखिएको छ र त्यो पाइप 10 करोड लिटर जति चाहिँ गर्दै जाने र अन्य जुन आउँछ 40 करोड लिटर होस् जति होस् 10 करोड लिटरभन्दा बढीका चाहिँ अलि तल लगेर खोकना पारी चाहिँ फाल्ने चाहिँ व्यवस्था गरेको।
हजुर, वेस्ट टु इनर्जी भनेर हामीले धेरै समयदेखि भन्दै आएछौँ। लिक्विड वेस्ट पनि उद्योग सञ्चालनका लागि कच्चा पदार्थ बन्न सक्छ, त्यसलाई रियुज गरेर उत्पादनशील क्षेत्रमा लगाउन सकिन्छ। त्यस्तो योजना अथवा त्यस्तो खालको डिजाइनमा छ?
डिजाइनमा छ हाम्रो गुहेश्वरीमा 300 किलोवाटको, त्यस्तै धोबीघाटमा पनि 300 किलोवाटको चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्ने चाहिँ त्यो डिजाइनमै गरिराखिएको छ, समावेश गरिएको छ।
उत्पादन पनि हुन्छ भनेको त्यसलाई अपरेसन गर्नको लागि चाहिने बिजुली त्यहीँबाट उत्पादन हुन्छ?
पूर्ण रूपमा हुँदैन, तर 70-80% जति त्यहीँबाट हुन्छ, केही चाहिँ सेन्ट्रल ग्रिडबाट लिनुपर्ने।
भनेको 2034 सालकै यदि हामीले चाहिँ त्यो डिजाइनलाई हेर्ने हो भनेदेखि त्यतिखेर बिजुलीको नियमित आपूर्तिका अभावले गर्दाखेरि त्यो भनौँ न प्लान्ट त्यो पाउन्ड सञ्चालन हुन सकेको थिएन। त्यस्तो खालको समस्या चाहिँ अब नदोहोरिएला।
त्यस्तो त दोहोरिँदैन। त्यस बेला पम्पिङ एउटा मैले जानेसम्म त्यो त ऊ पनि थिएन, इलेक्ट्रिसिटी चाहिने किसिमको पनि थिएन होइन। अक्सिडेसन डिचहरू बनाएको थियो त्यो धोबीघाटमा, तर एउटा एक ठाउँबाट पम्पिङ गर्नुपर्ने थियो। त्यो पम्पिङ के पम्प काम नगरेर चाहिँ त्यो ओभरअल त्यो सिस्टमले काम गरेन भन्ने सुनेको थिएँ।
यसको व्यक्तिसँग पनि सम्बन्ध छ नि, किनभने प्रत्येक व्यक्तिले पानी प्रयोग गर्नुहुन्छ र फोहोर निकाल्नुहुन्छ। सबै व्यक्तिहरूले आफूले उत्पादन गरेको फोहोरको मात्रा घटाउने अथवा त्यसलाई चाहिँ आफै प्रशोधन गर्ने त्यस्ता केही विधिहरू अपनाउनु भयो भनेदेखि तपाईँहरूको होल सिस्टमलाई सहयोग पुग्न सक्छ। नागरिक दायित्व ताकि तपाईँको चाहिँ अब असोजमा काठमाडौँ उपत्यकामा पानी आउँछ भनेर भनेको छ, अहिलेदेखि नै घर प्रणालीमै भनेको चाहिँ व्यक्तिले आफ्नो घरमै भनौँ न फोहोर पानी प्रशोधन गर्ने केही प्रणालीहरू विकास गर्न सक्नुहुन्छ नि, त्यस्तो केही यहाँहरूको देखाइ छ?
नै हो, त्यो ट्रिपल आर भन्छ होइन, रिड्युस, रिसाइकल, रियुज गर्ने। अब त्यसमा हामीले चाहिँ जनचेतना हामीले चाहिँ त्यतातिर फोकस गरेका छैनौँ, त्यो त अन्य निकायहरू पनि छन् त्यसको लागि।
अलिकति अवेरनेस गराउने, त्यो अनुसार काम गर्ने। काठमाडौँ महानगरमा सलिड वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट के के छन्, तर हामी डाइरेक्टली इन्भल्भ छ त्यसमा चाहिँ इन्भल्भ चाहिँ छैनौँ।
तर यहाँहरूले त्यतातिर पनि आफूलाई भनौँ न इन्टिग्रेटेड हामी परिणामको यदि कुरा गर्ने हो भनेदेखि सबै मिलेर सबै प्रोग्रामहरूलाई एकै ठाउँमा लिएर आउँ ताकि तपाईँको चाहिँ होल सिस्टममा त्यसले चाहिँ प्रभाव पारोस् सकारात्मक भन्ने कोणबाट पनि त विश्लेषण गर्न त जरुरी छ नि।
हो, हामीले पनि अब जनचेतना त्यसप्रति चाहिँ जनचेतना चाहिँ फैलाएर चाहिँ यहाँले भने जस्तै समन्वयात्मक ढङ्गले एकीकृत रूपमा चाहिँ अगाडि बढायो भने बढी प्रभावकारी चाहिँ हुन्छ अवश्य।
यहाँहरूले काठमाडौँ सहरभित्र थोक प्रणाली, किनभने अहिले सहरभित्र बसोबास गर्ने प्रत्येक नागरिकसँग जोडिएको विषय पनि हो, दुईवटा कारणले जोडियो, एउटा पानी आइसके पछाडि उपभोग गर्ने पनि उहाँहरू। अहिले यदि चाहिँ कुनै कारणले भनेको चाहिँ पूर्वाधार निर्माण गर्ने क्रममा असर परेको छ अथवा समस्या परेको छ भने उहाँहरूलाई परिरहेछ, उहाँहरूको सहयोग र सहभागिता चाहिँ कस्तो हुनुपर्छ? अहिलेको सहभागिता पुग्दो छ कि नपुग्दो छ कि, त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
नै, एकदमै सहयोग छ, समन्वय छ हाम्रो भनौँ न विभिन्न काठमाडौँ उपत्यकावासीका विभिन्न टोलहरूबाट हामीले चाहिँ निर्माण पूर्व पनि एउटा टोल लेन अर्गनाइजेसन भनेर एउटा कमिटी गठन गर्छौँ, प्रत्येक जहाँ काम गर्छौँ, काम गर्नु अगाउ नै, र त्यहाँ चाहिँ आयोजनाका विविध पक्षहरूबारे उहाँहरूलाई जानकारी गराउँछौँ। कहिले हामी पाइपलाइन खन्न सुरु गर्छौँ, कुन साइजको पाइप छ, के छ भनेर। अब सबैलाई त गर्न सकिँदैन, जुन त्यो कमिटीका मेम्बरहरू छन् उहाँहरूलाई चाहिँ विभिन्न किसिमका जानकारीमूलक विषयहरूमा औपचारिक अनौपचारिक किसिमले हामी बस्छौँ र त्यसपछि उहाँहरूको समन्वयमा उहाँहरूको अनुसार चाहिँ अगाडि बढ्छौँ। त्यसको अलावा चाहिँ हामीले स्कुलहरूमा पनि गएर मेलम्ची सम्बन्धी, खानेपानी सम्बन्धी र सरसफाइ सम्बन्धी चाहिँ जानकारी चाहिँ दिँदै आइरहेका पनि छौँ।
हजुर, भनेको अब मेलम्चीको खानेपानी असोजसम्ममा काठमाडौँ उपत्यकाभित्र आउँछ भनेर काठमाडौँ सहरवासी आशा गरिराख्नु भएको छ, त्यो आशा पुरा हुन्छ। उताबाट पानी सुन्दरी जलमा झरिसके पछाडि काठमाडौँ उपत्यकामा वितरणका लागि चाहिँ कुनै समस्या छैन, आयोजना निर्देशनालय ढुक्क छ यसमा?
हो, हामी चाहिँ यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु कि मेलम्चीको पानी आउनु पूर्व हामीले आयोजना कार्यान्वयन निर्देशनालय गर्नुपर्ने अथवा विस्तार गर्नुपर्ने पाइपलाइनहरू, पानी पोखरीहरू निर्माण गरेर वितरण गर्न चाहिँ हामी सक्षम हुन सक्छौँ।
पूर्वाधारको कोणबाट यसमा के च्यालेन्जहरू हुन सक्छन् नि, जस्तो फन्डिङको कुरा भने स्रोतको कुराहरू अथवा चाहिँ पार्टिसिपेसनको कुराहरू, ती कुराहरूमा केही समस्यामा यहाँहरू अल्झिनुहुन्न, त्यो कुरामा चाहिँ ढुक्क हुनुहुन्छ?
त्यसमा त्यो फन्डको पनि हामीलाई ऊ छैन, अभाव छैन, फन्ड उपलब्ध छ। त्यस्तै समन्वय चाहिँ अन्तर्निकाय समन्वय यहाँले भने जस्तो अपेक्षित रूपमा नभएको होला, तर समन्वय भएरै काम भइरहेको छ, नत्र 670 किलोमिटर लाइन बिछ्याइँदैन थियो। समन्वय त भएको छ, तर हामीले चाहेको जस्तो अथवा कसैले चाहेको विविध कारणहरूले हुन सकेको छैन, त्यो एउटा पक्ष छँदैछ। विविध सबको आफ्नै कार्यक्रम हुन्छ, आफ्नै बजेट हुन्छ, आफ्नै लक्ष्य प्रगति हुन्छ, त्यो हिसाबले समन्वय हुँदै नभएको होइन, समन्वय भएको छ। तर अब त्यो भनेपछि पानी आइसकेपछि मैले यहाँ मार्फत म के दर्शकवृन्दलाई के पनि जानकारी गराउन चाहन्छु भने पानी आएपछि 2-3 महिना त कमिसनिङ टेस्टिङ गर्न पनि लाग्छ, किनकि कतिपय ठाउँहरूमा हुनसक्छ प्राविधिक अथवा कन्स्ट्रक्सन डिफेक्ट पनि हुनसक्छ, कहीँ राम्रो नजोडिएको हुनसक्छ, एकाध ठाउँमा लिक पनि हुनसक्छ, कहीँ के हुनसक्छ। त्यसैले 3-4 महिना चाहिँ यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो कि त्यत्रो पानी आइसकेपछि सेट हुनलाई पनि केही समय चाहिँ लाग्छ।
भनेको असोजमा पानी आयो भने कार्तिक, मङ्सिर, पुस, माघबाट चाहिँ नियमित हुन सक्छ।
किन त्यो पाइपलाइन पनि सफा गर्नुपर्छ, त्यसलाई डिसइन्फेक्सन गर्नु पर्यो, पाइपमा फोहोर बसेको हुनसक्छ, विभिन्न विविध कारणले त्यो सफा गर्न पनि 3-4 महिना सफा गर्न लगायत चाहिँ टेस्टिङ कमिसनिङ गर्न 3-4 महिना चाहिँ लाग्छ।
आशा गरौँ अब आउँदो वर्षदेखि चाहिँ भनेको यो जुन लक्ष्य राख्नु भएको छ असोजबाट काठमाडौँ उपत्यकामा पानी ल्याउने, नागरिकको घर घरसम्म पानी पुर्याउने, यसले गर्दाखेरि स्वच्छ वातावरणमा बाँच्न पाउने र आधारभूत आवश्यकताका जति चाहिँ भनौँ न विषयहरू छन्, सामग्रीहरू छन् अथवा उपलब्ध स्रोत साधनहरूमा व्यक्तिको पहुँच पुग्न सक्नेमा खानेपानीको उपलब्धता पनि व्यक्तिमा हुन सक्ने त्यो वातावरण सृजना हुन्छ, आशा गरौँ। यहाँले आज हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, दृष्टिकोण राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। म यहाँलाई पनि धन्यवाद छ कि आयोजना कार्यान्वयन निर्देशनालयले मेलम्चीको पानी वितरणलाई लागि गरिरहेका विभिन्न गतिविधिहरू र यसबाट जनमानसमा पर्न गएको नकारात्मक प्रभाव र त्यसलाई न्यूनीकरण गर्न गरिएका प्रयासहरूबारे जुन यहाँ राख्ने मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद छ।
दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले काठमाडौँ उपत्यकाभित्र थोक पानी वितरण प्रणाली कसरी विस्तार गरिरहेको छ, यसबाट नागरिक सहभागिता कस्तो अपेक्षा गरेको छ, नागरिकमा पर्ने प्रभाव न्यूनीकरणका लागि के काम गरिरहेको छ विषयमा केन्द्रित भएर आयोजना निर्देशनालयका आयोजना प्रमुख तिरेश प्रसाद खत्रीसँग गरिएको कुराकानी प्रस्तुत गर्यौँ। यो कुराकानीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।